समादरणीय भक्त सज्जन, आज यस श्री स्वस्थानी व्रतकथाको चौथो दिन चतुर्थ अध्याय लिएर हजुरहरूको सामुन्नेमा म आचार्य पण्डित पुष्कर खतिवडा उपस्थित भएको छु। आउनुहोस्, श्री स्वस्थानी माताको दिव्य कथाहरूलाई श्रवण गर्नु पहिले हातमा फूल लिएर माताको आराधना गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामग। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। चतुर्थ अध्याय। हे अगस्त्य मुनि, यति कुरा सुन्यौ, यो कुरा असंख्य छ, तिमीलाई संक्षेपले मात्र कहे। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा कहन्छु सुन भनी कुमारले आज्ञा गरे र अगस्त्य मुनि भन्दछन्, कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के के उत्पात भए, त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको सुनि कुमार आज्ञा गर्छन्, हे अगस्त्य मुनि सुन। अष्ट प्रजापति भनी 8 प्रजापति थिए। तिनमा दक्ष प्रजापति सबैभन्दा श्रेष्ठ थिए। तिनकी बिरणी नाम गरेकी पत्नी थिइन्। बिरणी गर्भिणी भई मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने हजार सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, रक्तवर्ण अरुण उदय भए जस्तो यस्ती परम सुन्दर पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराउनुभयो। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला भनी सतीदेवी नाम राख्ने र दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा दिए र ती आफ्ना आफ्ना आश्रममा जाँदा भए। हे अगस्त्य मुनि, यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मिए। 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र बिरणीले यथायोग्यले हित गरी पालिराखे। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता कस्ता तरहले विवाह गरे, त्यो आज्ञा गर। र कुमार पनि आज्ञा गर्न लाग्नुभयो, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषिमुनि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल प्रभृति बसी सभा गरी भने, हामीहरू कहाँ स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, कन्या माग्न दक्ष प्रजापति छेउमा कसलाई पठाउँ भनी सबैले मतो गरे। हे नारद मुनि, तिमी दक्ष प्रजापति छेउ गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागी आऊ भने। यति देवताहरूको वचन सुनि नारद मुनि लौ भनी दक्ष प्रजापतिका घर गए। सज्जन, दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सोध्याए। नारदले पनि आफूलाई देवताहरूले पठाएको सम्पूर्ण वृत्तान्त बताउनुभयो। तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। यति नारद मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई, हे नारद मुनि, भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तिम्रा यस अमृत रूपी वचनले गरिदिए, एक सतीदेवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा को गरिदेला। अरू 33 कोटी कन्या देवताहरू जहिले भन्नन्, तिमी जस जसलाई दिनु भनी भनौला, त्यो त्यसैलाई दिउँला। अब तिमी देवताहरू छेउ जाऊ र विवाहको दिन ठहराई पठाऊ भनी नाना उपचारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भनी दक्ष प्रजापति छेउ बिदा मागी स्वर्ग गए। देवताहरू छेउ पुगी दक्ष प्रजापतिसित भएको कुराको वृत्तान्त कहे।
सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिए। अब विवाहको दिन ठहराई पठाओ भनिसकेपछि यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भए धन्य नारद मुनि भनी सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएका देखि मनमा आनन्द गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना स्त्री लिई आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेको महादेवले चाल पाए र यी देवताहरूले म छेउ आएर एक वचन पनि नसोधी मलाई बाहेक अरू आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भई मेरा स्त्री छैनन्, अब मलाई कन्या कसले दान देला भनी ध्यान दृष्टिले विचार गरी हेरे र दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबै चाहिँ भन्दा जेठी सतीदेवी रहेकी रहेछन्। देवताहरूले पनि मेरो मर्यादा राखेको रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ, आफै जाउँ भनी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि भने, हे स्त्री, त्यो आएको महादेव हो, के भन्न आएको भनी बिरडीसित कुरा गरिरहँदा महादेवले दक्ष प्रजापतिको घर मुनि आए पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालमा निस्की माथि आ भनी बोलाए, महादेव त मेरो घरमा के कामले आइस? यस्ता प्रकारले हेलासित भने। महादेव आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, तिम्रो घरमा आउने मेरो अरू काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उदार भए। सतीदेवी रहेकी रहेछन्, योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवको आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रुद्ध भई रिसले आगो भई भन्न लागे, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तँसँग कसरी योग्य होली? त कस्तो भने खरानी घस्ने, सर्पको गहना लगाई, बाघको छाला ओढी, डमरू त्रिशूल हातमा लिई, बुढो गोरुमा चढी हिँड्ने, मसानमा बस्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैमा पनि अशोभा यस्तो तैँले मेरो मुखान्जी आई यस्तो कुरा गरिस्, जा मेरो घरमा पाइला पनि नटेको नि पाखुरामा समातेर उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले नाना तरहका आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुत मन दुखाई बाहिर आएर नदिने भए दिन्न भए भने होइजान्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी विष्णु छेउ गए। विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी बिछ्याउनमा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधे र महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिको घरमा गएका कुरा, दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा सारा वृत्तान्त भन्न लागे। भगवान शङ्करजी भन्नुहुन्छ, मेरा स्त्री छैनन्, त्यसकारणले मेरो घर छैन। यति कुरा गर्न आए, जसो गरी ती कन्या मेरी होलिन् त्यसै गर भने। र यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पार लाउँला, सन्देह नगरी बक्सियोस्, म दक्ष प्रजापति छेउ जान्छु, म नआउन्ज्याल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकी आदर गरी बिछ्याउनमा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधे। विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, केही माग्न भनी आए, तिमीले दिने भए माग्ने छु भने। र दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर, तिमीले मागेपछि जे सुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि भगवान विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए, अब सतीदेवी रहेकी छिन्, ती कन्या मलाई कृपा गर। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त योग्य थिएन, के गरौँ, मैले बाचामा हारे, दिनु पर्यो, ती कन्या तिम्री भइन्, सुदिन ठहर्याई कन्यादान ल्याऊ। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठ जानुभयो। विष्णु आएको महादेवले देखि, हे विष्णु, तिमी गएको काम कसो भयो भनी आज्ञा भयो। र विष्णु बिन्ती गर्दछन्, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी आज्ञाए। तसर्थ तपाईले वृद्ध सन्यासीको रूप धारण गरेर कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु। मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि शराप गरौँला भिक्षा देऊ भन्नु। मैले हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, शराप नगर, यहाँ आई बस भनी म बसेको ठाउँमा बसाली राखुला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली तपाईँको हातमा पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएको कुराको वृत्तान्त कहे। यति विष्णुका वचन सुनि महादेवले लौ भनी हर्ष मन गरी कैलाश पर्वतमा जाँदा भए। कुमारजी फेरि आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त कन्यादानको दिन भयो। महादेव आउनन् भनी विष्णु दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापति पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विधि गरिसकी कन्यादान दिन तयार भए। महादेवले विष भाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिको घर जान बिर्सिरहे। तब विष्णुले महादेव भने आउनु भएन, कन्यादानको बेला भयो, मेरो हातमा थापु भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चित्त व्याकुल गरिरहे। तहाँ उपरान्त महादेव कन्यादान दिने दिन आज हो, विष्णु गए हुन्, बेला भयो हो भनी सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्षका घरमा खडा भई, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिरहेछ, मलाई भिक्षा नदी कन्या लिएर पनि दिए पनि शराब गरौँला भनी भने। यस्तै सन्यासीहरू भएका महादेवबाट आज्ञा भएपछि विष्णुले भने, हे भिक्षु, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसक्ने बित्तिकै तिमीलाई भिक्षा दिउँला, अहिले म भएको ठाउँमा आइबस भनी आफू बसेको सिंहासनमा बसाए। महादेव कस्तो बेलामा आइपुग्नुभयो भने बिरणीले सुनका कमण्डलुले धारा दिई, दक्ष प्रजापतिले सतीदेवीका हात समाती विष्णुका हातमा सुम्पन लागेको यस्तो बेलामा पुग्न गएर विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिए। त्यो देखे दक्ष प्रजापतिले बडो विषाद गरी, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दाखेरि चाहिँ नि मेरो पुत्री सतीदेवी यो अवस्थामा परी भने। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवको हातमा गरिदिई अब म जान्छु भनी सन्यासी रूप महादेव छेउ बिदा भई विष्णु वैकुण्ठ जाँदा भए। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवी छेउ भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस, तैपनि सन्देह नगर, हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैका सँग जा। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, अब रोई के गरौँ, कस्तै भए पनि बाबा महतारीले दिएको मेरो स्वामी पनि यिनै हुन् भनी धैर्य गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवी छेउ आज्ञा गरे, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्ना घर जाउँ, तिम्रा बाबा महतारी छेउ बिदा हो। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरणी भए ठाउँ गई। हे पिता, हे माता, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले बहुतै धैर्य गरी जा भनी बिदा दिए र सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवका अगाडि लागि गइन्। बाटामा जाँदा सन्यासी रूप महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, कहिल्यै घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल भएकी तिमीलाई परिश्रम होला, सुस्त सुस्त हिँड भनी आज्ञा गरेको सुनि सतीदेवी भन्दछिन्, हे स्वामी, म त हिँड्न सकुली, हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँडी बक्सनुहोस् भनी यस्तै तरहले अनेक अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि या यी वृद्ध अवस्था भएका म यस्ती युवती, मेरा स्वामीले कसैलाई केही गरी मलाई हरि लैजान्नन् कि भनी मानसा साह्रै चिन्तन गरी एकछिन पनि नछाडी पछि लागि गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्र हेर्नका निमित्त कैलाश पर्वतका टाकुरामा एक खरले तुल्याएको घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भनी देखाए। फेरि भित्र जाऊ, भोग लाग्यो हो, केही खाऊ, मलाई परिश्रम भयो, एकछिन शुद्ध छु भनी विष भाङ धतुरो खाई बाहिर सुते। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बाबा दक्ष प्रजापतिको त्यो महल सम्झिन लागिन्। त्यस्ता सुवर्णको महलमा बसेकी मलाई आज यस्तो खरको घरमा झुप्रोमा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरो कर्मले यस्तै परिल्यायो, के गरौँ भनी मन बुझाई पछ्यौराले को छेउले आँसु पुछी घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्योदेखि कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लगाउँदै भइन्। अनि फेरि स्वामी जागा हुनन्, के खान दिउँला भनी खानेकुरो हेर्न गइन्, केही पाइनन् सज्जन र चित्त आकुल गरी सन्यासी रूप महादेव सुतेका ठाउँमा गई गोडामुनि बसिरहन्। तब 4 दिन भएपछि श्री महादेव जागा भई बक्सियो र सतीदेवीको मुख हेरी, हे पापिष्ठा स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, त्यसो गरिस् तापनि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस् भनी नाना तरहले रिसाउन आएकोदेखि सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, स्वामी, म हजुरलाई साह्रै निन्द्रा परेकोदेखि जागा गराउन सकिनँ, सुतेको पनि छैन, यहाँ आई बसिरहेको छु, मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, आफू के खानुहुन्छ भनी भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइयोली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याते भित्र गई हेर भने। र फेरि सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नासी भएको नभएको हेर्न कहाँ जाउँ, फेरि बनाउनु पर्यो हजुर, वृद्ध अवस्था भएको म स्त्री जाति को बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी खरको भित्तामा लात्तले हानी मिल्काएर कैलाशको दर्शन दिए। मणिमाणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भनी ठानिन्। र सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी लगे। हे स्त्री, चोकका माझमा गाईका गोबरले मण्डलाकार गरी पोतिदेऊ भनी भने र सतीदेवीले हवस् भनी पोतिदिन्। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिकको जस्तो वर्ण भई विश्वम्भर मूर्ति दर्शन दिँदा तब सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षका आँसु बहाई म धन्य रहेछु, जगदीश्वर श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिरी तीन फेरा परिक्रमा गरी र ता उपरान्त ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। यस्ता प्रकारले यो श्री स्वस्थानी व्रत कथाको चतुर्थ अध्याय पनि समापन भएको छ। तत्सत् श्री केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां सती विवाह पतिगृह गमन वर्णन नाम चतुर्दशोत्सवः। ओम श्री स्वस्थानी देव्यै नमः। ओम श्री स्वस्थानी देव्यै नमः। ओम श्री स्वस्थानी देव्यै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्।